भाइबहिनीहरू, यहाँ मैले तीनवटा एकदमै इम्पोर्टेन्ट लङ क्वेसनहरू राखेको छु लज अफ इन्डिसेसका र यी अलिकति डिफिकल्ट पनि छन्। विद्यार्थीहरूले अलिकता यी क्वेसनहरू सल्भ गर्दाखेरि अलिक गाह्रो, डिफिकल्ट महसुस गर्ने गरेको मैले पाएको छु। त्यही भएर यो तीनवटा क्वेसनलाई मैले यहाँ सल्भ गरिदिँदैछु। यदि तिमीहरूलाई पहिले यो तीनवटा क्वेसन सल्भ गर्न आउन पनि सक्छ, पहिला गरेको पनि हुनसक्छ, अथवा तिमीहरूले आफै पनि सेल्फ ट्राई गर्न सक्छौ। आफैले ट्राई गरेर हेर र यो गर्न सक्छौ भने एकचोटि ट्राई गर्दा केही फरक पर्दैन। यो भिडियोलाई स्टप गरेर 15-20 मिनट टाइम दिएर कस्तो गर्दो रहेछौ आफैले सेल्फ इभ्यालुएसन, आफैले आफैलाई मूल्याङ्कन गर्न पनि सक्छौ। 100 ल्याउन खोज्ने खालका अथवा ए प्लस ल्याउन खालका विद्यार्थीहरू हुन्छन्, उनीहरूले जस्तो क्वेसन पनि हेर्नुपर्ने हुन्छ। त्यसैले ती विद्यार्थीको लागि पनि यो काम लागोस् भनेर मैले राखिदिएको छु। ओके, क्वेसन नम्बर 1लाई तिमीहरूले कसरी गर्छौ त भन्दाखेरि, कसरी गर्नुपर्छ भन्दा, अब यो यसलाई सारौँ, यसमा केही गर्नु मिल्दैन। P minus y to the power y, यसलाई ब्रेक गर्न मिल्छ। यो सेकेन्ड र थर्ड एक्सप्रेसन चाहिँ टु ट्वाइस पी अपन, हेरौँ है त, यहाँ माइनस छ, यसलाई चाहिँ p minus y to the power y अनि whole upon p minus y to the power 1 हुन्छ कि यहाँ 1 त नलेखे नि हुन्छ। यो डिभाइड भयो भने पावर माइनस हुन्छ। यो p minus y, p minus y same छ, यो प्लस वान माथि यहाँ त माइनस वान हुन्छ। यो ओपन गरिदिएको, यो यहाँ जुन माइनस वान छ त्यसलाई डिभाइडको फर्ममा लेखिदिएको, प्लस यही तरिकाले लेख्यो भने, किनभने डिभाइडमा त पावर माइनस हुन्छ नि त, हामीलाई थाहा छ होइन। यही तरिकाले यहाँ लेख्यो भने के हुन्छ? Can you guess? Sure. ल, p minus y to the power यहाँ वाइ हुन्छ, त्यसको तल कति हुन्छ? P minus y to the power कति हुन्छ त यो भन्दा? 2 हुन्छ हो, यस्तो हुन्छ। अब के गरौँ त भन्दाखेरि यो p square upon p minus y to the power y त भइहाल्यो, माइनस हो। अब यो डिभाइड लाइन हो कि विद्यार्थीहरू, यो हो, यो डिभाइड लाइन छ, यसलाई मल्टिप्लाईमा चेन्ज हुन्छ। अब टु पी मल्टिप्लाईमा चेन्ज हुनेबित्तिकै यसलाई रेसिप्रोकल गर्नुपर्छ भन्दाखेरि यो माथि जान्छ है, two p into p minus y यस्तो हुन्छ। अब वान, यहाँ वान लेख्नु परेन, upon p minus y to the power y हुन्छ यो। अब प्लस यहाँ पनि ल गेस गर, यो जुन मेन लाइन छ त्यो डिभाइड लाइन हो, डिभाइड लाइन मल्टिप्लाईमा चेन्ज हुन्छ भनेपछि वान अनि इन्टु लिएर के हुन्छ त, यो पी माइनस वाइको पावर टू माथि जान्छ अनि तल त्यही पी माइनस वाइको पावर why नै बस्छ है हो। डिभाइड चाहिँ मल्टिप्लाईमा चेन्ज हुन्छ अनि यसको रेसिप्रोकल गर्दा यो माथि जान्छ, यो तल बस्छ कि, अनि बुझ्यो होइन? ल, अब यसो गर्दा यो बेस सबको सेम। ओके, अब त यो डिनोमिनेटर सबको सेम भयो, एउटा सारिदिए भइहाल्यो, भएन त है? ल, सारिदिइहालौँ नि त एउटा। भनेपछि p minus y to the power y LCM आयो भनेको के, अब माथिको पनि कपी, तलको सेम भएपछि माथिको पनि कपी गर्ने हो, गरिदिउँ। अब पी स्क्वायर अनि minus two p into p minus y होइन, अनि प्लस अनि वान इन्टु त्यो गर्दा त वानले यसलाई मल्टिप्लाई गर्दा एज it is भइहाल्यो, पी माइनस वाइको होल स्क्वायर भयो कि भएन? हो। अब हेर, अब ओपन गरिदिउँ है त। अब ओपन गरिदिउँ भनेको पी माइनस वाइको यो एलसिएमको डिनोमिनेटर एज it is राखौँ। अब p square minus two p into p, two p square अनि minus into minus plus two p into यो two p into y, two p y अनि प्लस यो त ए माइनस बीको होल स्क्वायर भयो है विद्यार्थी भाइ बहिनीहरू। ए माइनस बीको होल स्क्वायर भनेको त a square minus two ab भनेको, एबी भनेको पिवाई भयो, एबी प्लस बी स्क्वायर भनेको वाइ स्क्वायर भयो हो। ल हेरौँ, अब यो p square plus p square two p square भयो अनि माइनस यो टु पी स्क्वायर लेखिहालौँ अनि प्लस यो टु पिवाई यहाँ लेखौँ अनि माइनस त्यो टु पिवाई अनि प्लस y square है त। यो p square plus p square 2p square, अनि यो minus 2p square as it is, यो 2p plus 2py as it is, यो माइनस 2py पनि एज it is है विद्यार्थी भाइ बहिनीहरू। अनि अपन यो p minus y to the power y as it is। अनि त्यसपछि अब हेर यहीँ यो प्लस 2p square, यो माइनस 2p square 0 भयो, प्लस 2py minus 2py पनि के भयो त? 0 भयो। भनेपछि what is left, के बाँकी रह्यो भन्दा y square upon अब p minus y to the power y हो। यसरी हाम्रो यो क्वेसनको आन्सर भयो। तिमीले निकालेको थियौ त? निकालेको भए भेरी गुड। ल ल फेरि हेरौँ त, क्वेसन नम्बर 1 हामीले गरिहाल्यौँ। क्वेसन नम्बर 2 को अब p into q into r यो तिनवटा मल्टिप्लाई गर्दा 1 हुन्छ भने यो एक्सप्रेसन जुन छ यो प्लस गर्दाखेरि 1 हुन्छ, ल सो गर भनेछ है त। उसो भने यो त क्वेसन भयो, यो आन्सर हो, आन्सरै यहीँ दिएको छ, यसको आन्सर 1 आउनु पर्यो। भनेपछि हामीले यो लेफ्ट पार्ट जुन छ हो यो लेफ्ट पार्ट लिनु पर्यो। पहिला लेफ्ट पार्टबाट सुरु गर्छु है त मैले। अब ल लेफ्ट ह्यान्ड साइड मैले लिएँ। लेफ्ट ह्यान्ड साइडमा चाहिँ जुन यो छ यस्तो खालको क्वेसन याद गर्ने है विद्यार्थी भाइ बहिनीहरू। एउटा चाहिँ प्लसमा हुन्छ, एउटा मल्टिप्लाईमा हुन्छ। एउटा क्वेसन यहाँ p plus q plus r is equal to 0 भन्ने हुन्छ, अथवा a plus b plus c is equal to 0 भन्ने त्यहाँ दिएको हुन्छ। एबिसी पिक्युआर एक्सवाइजेड यो जे पनि हुनसक्छ। अब एउटा मल्टिप्लाईमा हुन्छ, एउटा प्लसमा हुन्छ, याद गर्ने। मैले तिमीहरूलाई मल्टिप्लाई भएको सिकाउँदैछु अहिले यहाँ। यो तिनवटा मध्ये याद गर्ने एउटा चाहिँ हामीले टच गर्नै पर्दैन, जस्ट कपी मात्रै गर्ने हो, जे छ त्यही सार्ने हो। तिमीले जुनलाई एउटा भनेको त फिक्स राख्ने, एउटालाई फिक्स राख्ने, अब जुनलाई राखे पनि हुन्छ। जस्तो मैले लास्टकोलाई फिक्स राखिदिन्छु भनेको मतलब यो लास्टलाई मैले टचै गर्दिनँ, जस्ट क्यालकुलेसन यो दुइटामा सुरु गर्छु। हेर है त, के गर्छु भने 1 बाई ल हेर, अब यो 1 को 1 प्लस पीको पी प्लस क्यू इन्भर्स भनेको 1 बाई क्यू लेख्छु ल हेर है, अनि प्लस अनि 1 बाई ल हेर, अनि 1 प्लस क्यूको क्यू नै लेख्छु प्लस आर इन्भर्स भनेको 1 बाई आर लेखेँ। अब हेर प्लस यसलाई चाहिँ केही गर्दैन, जे छ त्यही कपी गर्ने, 1 plus R plus P inverse यो कपी गर्ने है त। अब हेर्ने, अब एलसिएम लिने, के गर्ने भन्दाखेरि 1 बाई ल हेर यहाँ क्यू एलसिएम लियो भने तिमीले यो क्यू एलसिएम लिने, अब यो क्यू यहाँ जान्छ, क्यू इन्टु 1 क्यू हुन्छ plus Q into P PQ हुन्छ प्लस अनि क्यू यहाँ एलसिएम आइसकेको हुनाले माथि 1 मात्रै हुन्छ प्लस ल हेर्ने 1 बाई यहाँ पनि त्यही हो है विद्यार्थी भाइ बहिनीहरू। ल हेर यहाँ के एलसिएम लिने त भन्दाखेरि आर एलसिएम लिने है त। यसमा आर एलसिएम लियो भने अब यो आर यहाँ जान्छ, R into 1 R plus R into Q QR plus अब यो आर आर सेम भएको हुनाले 1 मात्रै बच्यो हो। अब प्लस यसलाई टच गर्नु पर्दैन, जस्ट कपी गर्ने, यसलाई के पनि नगर्ने है त, फिक्स राख्ने। जुन फिक्स राखे पनि हुन्छ भनेको छु, मैले लास्टको फिक्स राखिदिएँ किनभने सबको डिनोमिनेटर हामीले यसमा चेन्ज गरिदिन्छौँ हो। अब एकदम इन्ट्रेस्टिङ, यो 1 1 भइहाल्यो, यो डिभाइड लाइन मल्टिप्लाईमा चेन्ज हुन्छ, अब यो क्यू माथि जान्छ, यो क्यू अपन हो। अब यो छ नि क्यू माथि गएपछि यो तल आयो है, Q plus PQ plus 1। ल भन विद्यार्थी भाइ बहिनीहरू यहाँ के हुन्छ प्लस अब 1 हो, यो डिभाइड लाइन मल्टिप्लाईमा अब यो रेसिप्रोकल are माथि त्यसपछि तल R plus QR plus 1 अनि प्लस ले। अब यो जुन यहाँ पिक्यू आयो नि, यहाँ पिक्यू आयो, यहाँ क्युआर आयो है विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई हामीले चेन्ज गरिदिनुपर्छ। एकचोटि हेरौँ त माथि हामीलाई गिभन के दिएको छ, हामीलाई गिभन के दिएको छ भने हो यो PQR is equal to 1 छ नि जुन हो। अब हेरौँ यहाँबाट पिक्यू निकाल्ने हो भने त पिक्यू भनेको त यो आर त जान्छ 1 बाई are हुन्छ। 1 बाई are भनेको के हो त भन्दा आर इन्भर्स हो। अब पिक्यूको भ्यालु आयो, अब हामीलाई क्युआर पनि चाहिन्छ। क्युआर चाहिन्छ भने सिमिलरली जस्तो कसैले यहाँ हामीलाई तल क्युआर चाहिएको छ, क्यू र आर हो भने त यो 1 बाई पी हुन्छ। क्युआर निकाल्नु पर्यो भने 1 बाई पी हुन्छ। हो, 1 बाई पी भनेको फेरि के हुन्छ? पी इन्भर्स हुन्छ। हो, अब हेर्ने, पिक्यू भनेको आर इन्भर्स, क्युआर भनेको पी इन्भर्स। अब म त्यसलाई भ्यालु सब्सटिच्युट गरिदिँदैछु है त। ल हेर यहाँ, भनेपछि is equal to Q into 1 Q भयो अपन हो। अब यो क्यूको क्यू प्लस पिक्यू भनेको माथिबाट आर इन्भर्स हेर्ने है त, आर इन्भर्स अनि प्लस 1 एज it is हेर है विद्यार्थी भाइ बहिनीहरू, अनि प्लस 1 इन्टु आर आर भइहाल्यो अपन हेर है त, आरको आर प्लस क्युआर भनेको माथि तिमीलाई माथि देखाएँ नि, क्युआर भनेको पिक्यू भनेको आर इन्भर्स र क्युआर भनेको पी इन्भर्स हो। तल राख्दैछु है अब मैले, क्युआर भनेको पी इन्भर्स अनि प्लस 1 हो। ल अब हेर तिमीले सेम भइसक्यो। मैले जुन लास्टको फिक्स राखेको थिएँ नि त्यो र यो सेकेन्ड टर्म पनि ठ्याक्कै सेम आयो। ल हेर यहाँ म तिमीलाई देखाइदिन्छु पी इन्भर्स, यहाँ हेर पी इन्भर्स छ, यहाँ पनि के छ पी इन्भर्स छ, यहाँ प्लस 1 छ, यहाँ पनि प्लस 1 छ, यहाँ प्लस आर छ, यहाँ पनि प्लस आर छ। यो दुईवटा त सेम भइसक्यो। अब यो मात्रै बाँकी छ, यसलाई फेरि त्यो माथिबाट जुन प्रोसेस फलो गरेको त्यही फलो गर्दै जाने हो, अरू केही गर्नु पर्दैन। ल हेर क्यूको क्यू अपन यो क्यूको क्यू प्लस आर इन्भर्स भनेको 1 बाई आर फेरि अनि प्लस 1, किनभने यो तिनवटा मध्ये दुईवटा सेम भइसक्यो। अब यसलाई सेम बनाउन बाँकी रह्यो, यसलाई पनि सेम बनाउँदाखेरि ठ्याक्कै यही हुन्छ अनि मिलिहाल्छ। अब यो दुईवटामा त एउटा लेखे हुन्छ, किनभने ल हेर है 1 मिलाएर लेखौँ प्लस हेर है त्यहाँ आर, यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि आर, यहाँ पनि आर, आर प्लस हेर यहाँ पनि पी इन्भर्स, यहाँ पनि पी इन्भर्स हो। ल हेर अब डिनोमिनेटर नै सेम छ भनेको त माथिको कपी मात्रै गर्ने हो हैन, भनेपछि के भयो त भन्दा आर प्लस 1 भयो कि भएन हो। अब म यहाँ हेर है त तिमीहरूलाई फेरि अब यसमा फेरि एलसिएम लिनु पर्यो, क्यूको क्यू गरौँ अपन, अब यहाँ के एलसिएम आयो भनौँला, के आउँछ एलसिएम थाहा पायो होइन, are is the LCM, यहाँ आर एलसिएम छ। अब यो आर योसँग जान्छ है, एलसिएमको रुल त बुझ्नुपर्छ। Are into Q QR plus अब 1 प्लस फेरि आर यता पनि आर इन्टु 1 आर भयो प्लस, ल यसलाई चाहिँ कपी गरौँ पी इन्भर्स हो, यो सारिदिउँ होइन। अब हेर है त विद्यार्थी भाइ बहिनीहरू, अब फेरि यो क्यूको क्यू भइहाल्यो, यो डिभाइड लाइन जुन छ नि यो मल्टिप्लाईमा चेन्ज हुन्छ अनि यो माथि रेसिप्रोकल हुँदाखेरि यो आर माथि जान्छ है। अब मैले माथि देखाइसकेको छु, यसलाई घरिघरि देखाउनु पर्दैन। यो क्यू डिभाइड लाइन मल्टिप्लाईमा चेन्ज हुन्छ अनि यसको रेसिप्रोकल गर्दा आर माथि जान्छ, आर माथि जाने भनेको माथि क्युआर हुने भयो, अपन क्युआर अपन तल के भयो त क्युआर प्लस 1 प्लस आर हुन्छ अनि प्लस यो कपी नै गरौँ इन्भर्स भयो। अब फेरि यो क्युआरको भ्यालु माथिबाट मैले जुन क्युआर भनेको हामीले पी इन्भर्स थियो नि त, क्युआर भनेको माथि मैले देखाइसकेको छु, फेरि हेर्ने क्युआर भनेको पी इन्भर्स हो, त्यसलाई रिप्लेस गरिदिउँ है त। अब यो हेरौँ है त, मैले टपमा देखाएको छु, एकचोटि हेर्दा हुन्छ हो। अब क्युआर भनेको पी इन्भर्स, किनभने PQR is equal to 1 हुन्छ, उसो भने QR is equal to 1 by P हुन्छ, त्यो भनेको पी इन्भर्स हो। हो, त्यही भ्यालु हामीले यहाँ राख्न लागेको हो। ल अब पी इन्भर्स अपन लिएर त क्युआर भनेको फेरि के राख्न पाइयो P inverse plus 1 plus R plus हो। अब तिमीहरूले थाहा पाइसक्यौ, अब ठ्याक्कै डिट्टो सेम भयो डिनोमिनेटर। अब हेर त ए यहाँ पी इन्भर्स, यहाँ पी इन्भर्स, यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि आर, यहाँ पनि आर। अब एउटा मात्रै लेखौँ है, ल हेर है यो दुइटाको एलसिएम अब 1 plus P inverse plus R, 1 plus R plus P inverse लेख्नुपर्ने, ठिकै छ। ल भइहाल्यो। अब माथि के भयो त P inverse plus R plus 1 हो। अब यो ट्रिनोमियल र यो ट्रिनोमियल डिटो सेम हो विद्यार्थी भाइ बहिनीहरू। P inverse P inverse, R R, plus plus one one सबै सेम छ नि त। अब मिलाएर राख्यो भने वानबाट one plus R plus P inverse हो, अपन ल हेर है, तल पनि one plus R plus P inverse देख्यौ त? हो, यो ट्रिनोमियल र यो ट्रिनोमियल के हो त? डिटो सेम हो, क्यान्सल गरिदिउँ। अब इक्वेललाई इक्वेलले डिभाइड गर्दा कति आन्सर आउँछ त भन्दा वान आन्सर आउँछ है। भनेपछि आयो नि त आरएचएस भनेको हामीले लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा जुन वान थियो त्यो निकालिदियौँ, प्रुभ भयो। सो गर भनेको हामीले सो गरिदियौँ है त। ल ओके, हेर त यो क्वेसन्स पनि एक्स स्क्वायर प्लस टू भनेको यस्तो छ भने हामीले यो two x multiply x square plus three is equal to three यो ल यस्तो हुन्छ देखाऊ भनेर भन्छ। हेर है त, अब यो कसरी गर्ने यस्तो क्वेसनलाई? क्वेसनबाट यो आन्सर देखाउनु पर्यो भन्दाखेरि अब म यो गिभनबाट जान्छु है त। हियर हामीलाई के छ भने x square plus two is equal to यो दिएको छ नि, उसो भने एक्स स्क्वायर इक्वल टु कति हुन्छ त भन्यो भने एक्स स्क्वायर is equal to के हुन्छ भन्यो भने यो प्लसलाई उता पठाइदिउँ है विद्यार्थी भाइ बहिनीहरू। यो उता two to the power two by three, अलिक ट्रिकी छ क्या यो, अनि यो प्लस उता त माइनस टूलाई बिचमा लेखिदिन्छु अनि plus two to the power minus two by three ल्याएर है त। यस्तो मिलाएर राखेँ, यो प्लस टूलाई उता लगेँ तर बिचमा राखेँ, किन राखेँ अब थाहा पाउँछौ यहाँ हेर है त। Or x square is equal to, अब हेर है यहाँ म कस्तो बनाउँछु यसलाई, टूको पावर यो वान बाई थ्रीको पनि होल स्क्वायर लेख्यो भने ठ्याक्कै यस्तै हुन्छ। ल हेर है, पावर होल पावर मल्टिप्लाई हुन्छ, two into one two by three हुन्छ, माइनस यहाँ हेर बिचमा त अझ इन्ट्रेस्टिङ छ, टू इन्टु यहाँ हेरौँ टूको पावर वान बाई थ्री लेख्छु अनि बी भनेको टूको पावर माइनस वान बाई थ्री लेख्छु। ल हेर अब तिमीहरू यस्तो के लेख्यो भनौँला, यो टू इन्टु टू गर्दाखेरि यो बेस सेम भएको हुनाले पावर एड हुन्छ, पावर एड गर्दाखेरि वान बाई थ्री प्लस अनि फेरि माइनस वान बाई थ्री गर्दा one by three minus one by three नै हुन्छ, अनि one by three minus one by three zero हुन्छ, अनि टूको पावर जिरो भनेको वान हुन्छ, वान इन्टु टू टू नै हुन्छ। एकदम ध्यान दिने यो स्टेप हेर्ने यहाँ हो। अब प्लस यो टूको पावर माइनस वान बाई थ्रीले बीको काम गरिरहेको छ, उसो भने यहाँ बी स्क्वायर भनेर लेख्छु, टूको पावर माइनस वान बाई थ्रीको पनि होल स्क्वायर ल्याएर यो भनेको यो नै हो, यो भनेको यो नै हो, माइनस यहाँ टू मात्रै छ तर मैले यत्रो लामो लेखेँ, तर याद गर्ने यसको मिनिङ एउटै हो। बेस सेम भयो भने पावर एड हुन्छ, पावर एड गर्दाखेरि वान बाई थ्री अनि एड गर्ने भन्ने प्लस गर्ने, तर यहाँ माइनस नै छ, one by three minus one by three zero हुन्छ, टूको पावर जिरो भनेको वान हुन्छ होइन, अनि टू इन्टु वान टू नै हुन्छ है। यसो गर्दा हाम्रो के भयो भने यो फर्मुलामा गयो क्या विद्यार्थी भाइ बहिनीहरू, यो के भयो भने a square minus two ab plus b square भयो है। त्यो भनेको ए माइनस बीको होल स्क्वायर हुन्छ, ए भनेको टूको पावर वान बाई थ्री अनि माइनस बी भनेको त्यसपछि ए माइनस बीको होल स्क्वायर टू, ए भनेको टूको power one by three minus b भनेको two to the power minus one by थ्रीको whole square हो। अब हाम्रो चाहिँ के भयो भन्छ भने यो स्क्वायर र यो स्क्वायर क्यान्सल जस्तो हुन्छ नि, a square is equal to b square छ भने यो टू टू क्यान्सल गरेर a is equal to b लेख्न पाइन्छ भने जस्तै यता एक्स स्क्वायर अनि यो सबै होल स्क्वायर भएपछि यो टू टू क्यान्सल गऱ्यो भने हामीले एक्सको भ्यालु पत्ता लगायौँ कि बल्ल हामीले अब देयरफोर एक्स भनेको के रहेछ त भन्दाखेरि two to the power one by three minus two to the power minus one by three रहेछ हो। अब हामी यसमा जान्छौँ। अब यहाँ हामीले यहाँ हेरौँ त, यो टू एक्सले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा टू एक्स क्युब हुन्छ, त्यस कारणले हामीले यहाँ एक्स क्युब निकाल्नको लागि क्युबिङ बोथ साइड गर्नु पऱ्यो, CUBING cubing both side, दुईतिरै क्युब लगाइदिन्छु है मैले, हेर है त विद्यार्थी भाइ बहिनीहरू, क्युबिङ बोथ साइड गऱ्यो भने यता के भयो भन्दा एक्सको क्युब भयो, यता क्युब गऱ्यो भने यता पनि क्युब गर्नु पऱ्यो हो। ए टूको पावर वान बाई थ्री माइनस टूको पावर माइनस वान बाई थ्रीको पनि के गर्नु पऱ्यो, क्युब गर्नु पऱ्यो अब हो। अब यता त एक्स क्युब भइहाल्यो। अब यहाँ हेरौँ, ए माइनस बीको होल क्युब भयो है त, ए माइनस बीको होल क्युब। अब ए माइनस बीको होल क्युबको फर्मुला चाहियो, जस्तो ए माइनस बीको होल क्युब भनेको थाहा छ त, ए माइनस बीको होल क्युब भनेको हाम्रो के छ? A cube minus b cube minus 3ab bracket a minus b भन्ने फर्मुला छ। तिमीहरूले भन्छौ नि a cube minus a minus b cube भनेको त सर यस्तो फर्मुला होइन र भन्छ, a cube minus 3a square b plus 3ab square minus b cube भनेर पढेको। यो फर्मुला र यो फर्मुला एउटै हो के? यो फर्मुला र यो फर्मुला एउटै हो। ए क्युब र माइनस बीको अगाडि लेखेको अनि यो माइनस थ्री ए स्क्वायर बी र प्लस थ्री ए बी स्क्वायरमा थ्री ए बी कमन लियो भने ए माइनस बी हुन्छ। त्यस कारण यो फर्मुला लगायो भने हामीलाई आन्सर निकाल्न सजिलो हुन्छ। यो अब यो कसरी थाहा हुन्छ सर हामीलाई भन्ने धेरै विद्यार्थीले प्रश्न गर्छन्। यस्ता कुनै कुनै क्वेसनहरू ट्रिकी हुन्छन् कि म्याथमेटिक्समा, त्यो क्वेसन नै सम्झिनु पर्ने हुन्छ। यो यस्तो खालको क्वेसन आयो भने अलिकति याद गर्नु पर्यो। यो क्वेसन एक दुईचोटि गरेपछि मात्रै ए यो क्वेसन मैले क्लासमा गरेको थिएँ, इक्जाममा सोधेछ, म त्यसै अनुसार गर्छु भनेर गर्नु पर्यो। अब एकचोटि नदेखेको एकचोटि नगरेकोले यो अन the spot गर्न तिमीहरूलाई गाह्रो हुनसक्छ यो क्वेसन। जस्तै अब यही फर्मुला यहाँ लगायो भने के हुने भयो ल भन। ए क्युब भन्यो भने के गर्नु पर्यो? टूको पावर वान बाई थ्रीको होल क्युब ए क्युब गर्नु पर्यो अनि माइनस बी क्युब भन्यो भने टूको power minus one by three a cube minus b cube भयो। हेर है त, अब माइनस थ्री एबी लगाउँछु। थ्री ए भनेको टूको पावर वान बाई थ्री भइहाल्यो, डट बी भनेको टूको पावर माइनस वान बाई थ्री भयो अनि three ab bracket a minus b गर्नु पर्यो। ए भनेको यही हो, टूको पावर वान बाई थ्री अनि माइनस बी भनेको टूको पावर माइनस वान बाई थ्री। मैले केही गरेको छैन विद्यार्थी बहिनीहरू। ए माइनस बीको होल क्युबको लागि a cube minus b cube minus three ab bracket a minus b, त्यो ए भनेको चाहिँ यहाँ टूको पावर वान बाई थ्री छ र बी भनेको यहाँ टूको पावर माइनस वान बाई थ्री छ। हो, त्यही भ्यालु ल्याएर यहाँ राख्दाखेरि यस्तो भयो, a cube minus b cube minus three ab bracket a minus b। ल्याएर अब अर यो क्वेसन सल्भ गर्दै गएपछि एक्स क्युबको एक्स क्युब नै भयो is equal to हो, अब पावर होल पावर मल्टिप्लाई हुन्छ भनेपछि यो थ्री र यो थ्री क्यान्सल हुन्छ है। ए किनभने वान बाई थ्री इन्टु थ्री हो नि त, यसको बारेमा पहिले भनिसकेको छु। वान बाई थ्री इन्टु थ्री अब त यो क्यान्सल भइहाल्यो भनेपछि कति भयो त? टू भइहाल्यो, माइनस यहाँ पनि क्यान्सल भयो है, अनि टू इन्भर्स भयो, टूको पावर माइनस वान भयो है हो, अनि माइनस हो। अब हेर्ने थ्रीको पावर टूको पावर वान बाई थ्री, टूको पावर माइनस वान बाई थ्री भनेपछि यो बेस सेम भएपछि पावर प्लस हुन्छ नि त, थ्री इन्टु वान बाई थ्री plus त गर्ने त त्यहाँ आफै माइनस भएको हुनाले यस्तो हुन्छ। अब अनि हो यो अब टूको पावर वान बाई थ्री माइनस टूको पावर माइनस वान बाई थ्री हेरौँ त्यहाँ यो र यो ठ्याक्कै सेम छ है। टूको पावर वान बाई थ्री माइनस टूको पावर माइनस वान बाई थ्री जुन ब्राकेटमा छ यहाँ पनि छ, त्यो भनेको त के हो? एक्स हो। त्यो फिर्ता गरिदिन्छु मैले, अब त्यसको ठाउँमा मैले एक्स लेखिदिन्छु। ल हेर अब यस्तो इन्ट्रेस्टिङ छ, यो कहाँ गयो भन्नुलाई यो भनेकै एक्स हो कि होइन आफै भन त, हो है। टूको पावर वान बाई थ्री माइनस टूको पावर माइनस वान बाई थ्री भनेको एक्स हो है। हो, or x cube is equal to टूको टू माइनस टू इन्भर्स भनेको वान बाई टू हो भनेर सिकाएको छु, इन्भर्स रुल माइनस। ल हेर्ने अब यो टूको power one by three minus one by three यो त क्यान्सल भयो है, भनेपछि थ्री टूको पावर जिरो भयो, त्यो भनेको वान, थ्री इन्टु वान थ्री इन्टु एक्स भयो भनेको थ्री इन्टु वान इन्टु एक्स भयो। कुरा बुझ्ने, टूको पावर जिरो हुन्छ त्यो भनेको त वान हो, त्यसैले मैले वान लेखिदिएँ। भनेपछि के बाँकी रह्यो त अब x cube is equal to अब two minus one by two minus three x, three into one three x भइहाल्यो। अब एक्स क्युबको एक्स क्युब भइहाल्यो is equal to अब टू एलसिएम लिइदिन्छु हेर है त। टू एलसिएम लिएपछि अब यो टू यहाँ जान्छ, टू इन्टु टू फोर माइनस यो वान भइहाल्यो, माइनस यो टू फेरि यहाँ जान्छ, टू टू थ्री जा टू इन्टु थ्री सिक्स एक्स भयो है त। अब चाहिँ आन्सर आयो त मल्टिप्लाई गरिदिउँ त। अब क्रस मल्टिप्लाई गर्दाखेरि यहाँ वान छ हो, ल यसले यता यसले यता क्रस मल्टिप्लाई टूले एक्स क्युबलाई मल्टिप्लाई गर्दा यता यता गर्ने क्रस मल्टिप्लाई गऱ्यो भने two into x cube two x cube भयो is equal to अब फोर माइनस वान गर्दा थ्री भयो अनि माइनस सिक्स एक्स भयो होइन। अर अब टू एक्स क्युब यो माइनस सिक्स एक्स यहाँ ल्यायो भने के हुन्छ प्लस सिक्स एक्स हुन्छ अनि is equal to के बाँकी रह्यो त थ्री हुन्छ। अब यो दुइटामा के कमन छ भन्यो भने टू एक्स कमन छ, देख्यौ हो टू एक्स कमन छ, के बाँकी रह्यो त x square plus two into three six x common is equal to three हो। यही देखाइ भनेको थियो, देखायो त।
त्यस कारणले प्रुभ ल्याएर हामी जानुपर्ने ठाउँ यहीँ थियो, गयौँ। यसरी हामीले लामा लामा क्वेसनहरू पनि सल्भ गर्छौँ।